आज एउटा नयाँ कुरा पनि हुने भयो। मैले अहिलेसम्म यस्तो सभाहरूमा राधिका शाक्यलाई सम्बोधन गरेको थिइनँ, सँगै बस्दा पनि सम्बोधन गरेका थिइनँ। तर आज अब सभापति नै भएपछि, पुस्तकका लेखिका नै भएपछि सम्बोधन नगरी धर भएन। राधिका शाक्यज्यू सभापति एवं यस आज लोकार्पित गरिएको पुस्तक करुणाका लेखिका विद्वान मित्र प्रदीप ज्ञवालीज्यू, आनी छोइङज्यू, प्रकाश की अमरजी लगायत अत्यन्त प्रतिष्ठित माननीय मन्त्रीज्यूहरू, पुस्तकका सम्पादक भनेको छ कि छैन, एक दुईजना सम्पादकहरू पनि देख्छु यहाँ। मान्यज्यूहरू, जनप्रतिनिधिज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सामाजिक जीवनका विभिन्न क्षेत्रबाट आउनुभएका कलाकार, साहित्यकार वा सबै सामाजिक जीवनका विभिन्न क्षेत्रबाट आउनुभएका साथीहरू र सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, मैले धेरै कुरा भन्नु छैन। प्रशंसा गरिनँ भने सबैले प्रशंसा गर्दा पनि कति कन्जुस प्रशंसा गरेन भन्ने हुने, प्रशंसा गर्यो भने श्रीमतीको प्रशंसा गर्न पाएको रहन्छ मौका, बल्ल मौका छोपेर गर्यो भन्ने हुने। यो दुईटै कुराबाट बचेर निस्किनु नै श्रेयस्कर छ। मैले आफूले पढेँ, उद्घोषक महाशिवशक्ति जन्मिँदैका आचार्य बाट सुरु भएको बोल्ने क्रम काफी भएको छ। मलाई व्यक्तिगत तौरमा उहाँले अघि भने जस्तै मैले पढ्दा किताब राम्रै लाग्यो। यो उपन्यास होइन, यो सत्य कुराको लिखत हो, एउटा सत्य लिखत। यो कहानी पनि होइन, यो कथा पनि होइन, यो सत्य लिखत हो। कहानीमा पनि अलिकति यताउता थोरै तिनो मिसिया हुन सक्छ। कहिले कहिले मैले लेखेको हुन्छु कुनै कुनै संस्मरण आधारित, त्यहाँ अलिकति कथानक पनि कहीँ कहीँ साथ मिसाइदिएको हुन्छ मैले लेख्दा। तर यो चाहिँ त्यस्तो केही नमिसिएको 24 क्यारेट केही मिसिएको छैन यसमा। यसको सत्यमा कसैले चुनौती दिन सक्दैन, यसको सत्यताको माथि कसैले प्रश्न उठाउन सक्दैन। म ढुक्क छु, म साक्षी छु यस कुरा।
अर्को, यस किताबबाट मैले केही कुरा थाहा पाएको छु। मैले थाहा नपाएको कुरा मसँग पनि केही उनका डिमान्डहरू रहेछन्, अहिलेसम्म मैले थाहा पाएकै छैन। किताब पढ्दा थाहा भयो केही डिमान्डहरू रहेछन्, भित्रभित्रै केही इच्छाहरू रहेछन्, यसो गरिदिए हुन्थ्यो, उसो गरिदिए हुन्थ्यो। अब जन्मदिनमा फुल दिउँ भने भोलिपल्ट थाहा पाउँछु, सम्झिएर दिए हुन्थ्यो भन्ने उनलाई पर्दो रहेछ, नदिए हुन्थ्यो भन्ने मलाई पर्थ्यो। म सम्झिन नसक्ने, उनले नसम्झाउने। अब यी 37वटा जन्मदिन, विवाह उत्सव यसै गरी बिते। उनले मेरो जन्मदिन चाहिँ सधैँ फेरि भव्यताका साथ मनाउने, खास गरेर 50औँ जन्मदिनबाट अहिले अब भोलि मनाउँदाखेरि 74औँ जन्मदिन हुन्छ, अथवा 24वटा जन्मदिन चाहिँ अलिक भव्यताका साथ उनले मनाउने गरेका छ। र खास गरी भव्यता जब म गम्भीर बिरामी हुन थालेँ त्यसपछि हरेक जन्मदिन बुढाबुढीले भन्छ नि अर्को वर्ष के होला के होला भनेर, बाको हातको अर्को वर्ष टिका लाउन पाइन्छ कि पाइँदैन, यस वर्ष त दसैँ छुट्नुहुन्न भनेर जान्छ नि। त्यस्तै गरेर उनले पनि अर्को जन्मदिन के हो के हो, यो जन्मदिन चाहिँ धुमधामैसँग मनाउनुपर्छ भनेर होला भन्छु है, त्यो पनि मलाई त्यसरी भनेको छैन, मनाउने गरेको छ। यसमा मैले थाहा पाएको, तर त्यो कुरा सत्य हो। फेरि म फेरि ढुक्कै के भने मैले त सुरुमै कुरा छिनालेर गरेको छु। जिन्दगीमा एक कप चिया खुवाउन सक्दिनँ, एक धरो कपडा दिन सक्दिनँ, एउटा रुमाल दिन सक्दिनँ, एक छाक खुवाउने जिम्मा त टाढाको कुरो। म जिन्दगीभरि साथ दिन्छु भनेर सबैले भन्छन्, जिन्दगी कति लामो त थाहा हुँदैन, तर मेरो त झन् अनिश्चित जिन्दगी, जिन्दगीभरि साथ दिन्छु के भन्ने, भोलि मर्ने पर्सि मर्ने, भोलि जेल लगेर हालिदेला अथवा कतै केही गरिदेला, त्यस्तो अवस्थामा साथ दिउँला भन्ने। अनि एउटा श्रीमती पाल्न सक्ने हुँ भनेर धाक लाउँ, कहाँबाट पाल्नु, न जागिर छ, न आम्दानी छ, न ठेकापट्टा छ, न ब्याङ्क ब्यालेन्स छ, न कतै सेयर छ, न खेती छ, न पाती छ, न घर छ, न केही छ। मान्छेहरूले हलो जोत्छ भन्ने त्यो खेत भइदिए भए पनि हुन्थ्यो, त्यो पनि छैन, सबै सिद्ध्याएर हिँडिया छ, केही पनि छैन, धाक लाउने ठाउँ पनि छैन। एउटी श्रीमती पाल्छु भन्ने एक मानाको बन्दोबस्त छ भन्ने, अनि अलिक धाक लाउने मेरो कुनै कतै ठाउँ थिएन। त्यस कारण मैले त्यो कुरा पनि नलुकाइकन साफ भनेको छु कि म पाल्न सक्दिनँ, पाल्न सक्ने हुति भएको मान्छे म होइन। त्यो मैले खुलस्तै भनेको छु। फेरि मैले जहिले पनि सही कुरा खुलस्त भन्ने गर्छु। गृहमन्त्री भइयो, एउटा खोजेको कोठा छोडेर गइयो त्यहाँ, सांसद होइन्जेल त त्यति साह्रो केही परेको थिएन। गृहमन्त्री भएपछि मन्त्री क्वार्टर गइयो, हट्न पर्यो। डेरा खोज्यो भेटिँदैन, डेरा खोज्यो भेटिँदैन। सालो ज्ञानेन्द्र शाक्यले अब डेरा भेटिएन भिनाजु, दुई चार दिन हाम्रैमा बसौँ, त्यसपछि डेरा सजिलोसँग खोज्दै जाउँ भनेपछि ठाउँै नभएपछि म गएँ। अब साथीभाइले सोध्न थाले कहाँ बस्नुभएको छ, कतिलाई भन्ने, अनि मैले भने घर ज्वाइँ बसेको छु। त्यसपछि मान्छेले सोध्नै छोडे, ढुक्कले सही कुरा भनिदिएर घर ज्वाइँ बसेको छु म त। ढुक्क हुँदो रहेछ घर ज्वाइँ बसेपछि, ज्वाइँलाई मिठो मसिनो खुवाउँछन्, राम्रो गर्छन् भनेर ढुक्कले भनेपछि मान्छेलाई त घर ज्वाइँ भन्दाखेरि ह्युमिलिएसन हुन्छ नि। अब मलाई ह्युमिलिएसन केही पनि भएन। अब मैले पाल्छु भने भए पो ह्युमिलिएसन भयो। यस पुस्तकमा पनि राधिकाले ठिकै लेखेकी छन् कि मलाई केपी ओलीले भित्र्याएको होइन, मैले डेरा खोजेर बिहे गरेर केपी ओलीलाई भित्र्याएको। किताबमा भएको कुरा त्यही हो, मैले भित्र्याएको हो, मैले कुनै धाक धक्कु बिना त्यो कुरा स्वीकारेको छु। अहिले घरको जुन चर्चा गर्छन् त्यो राधिका शाक्यले बनाएको, मेरा बुताले मेरा हुटीले होइन। अहिले त्यो घर पनि ट्रस्टलाई दान गरिदिइसकेका छ, त्यो पनि मेरो कमाइ दान गरे होइन, उनकै कमाइ दान गरे। त्यसकारण म जति श्रीमतीसँग खुसी मान्छे कोही पनि छैन होला सायद। म त्यति खुसी छु, किनभने अघि अनेक साथीहरूले भने जस्तै राधिका नहुने हो भने म अहिलेसम्म बाँच्न वास्तवमा सम्भव थिएन। त्यो कुरा छ। म आँगनको माथिल्लापट्टि जतन गरेर मठ बनाएर हरेक बिहान बेलुका पानी हालेर हुर्काएको तुलसी जस्तै गरेर बाँचेको मान्छे हो। म कुनै झार जङ्गलमा पलाएको तितेपाती बाँच्छ नि है, यो भएर लह लह आएर, त्यसरी होइन। म एकदम जतनले मात्रै बाँचे मान्छे। उहिलेदेखि अहिलेसम्मै आज 73 वर्ष पुरा गरेँ, भोलिबाट 74 लाग्छ। कहिले कहिले मलाई जेलमा हुँदाखेरि पनि साथीहरूले भन्नुहुन्थ्यो बचाउनै गाह्रो। मैले भने हेर्नुहोस्, काम नगर्ने जङ्गलका झारपातहरू कसरी मौलाउँछन्, कहिले गोड्या छ, कहिले मल हालेको छ, कहिले पानी हालेको छ। तपाईँले जतनसँग हुर्काउनु पर्ने, पानी हाल्नुपर्ने, गोड्नुपर्ने, मल हाल्नुपर्ने केलाई भन्दा जो असाध्य किमती छ, काम लाग्छ, त्यसलाई नै हो जोगाउनु पर्ने। यो यस्तै हो भनेर साथीहरूलाई मैले जिस्क्याउँथेँ। मलाई बचाउन सजिलो छैन, अलिक गाह्रै छ साथीहरू, मैले जिस्क्याउने गर्थेँ। नभन्दै त्यस्तै भयो। जेलमा पनि मलाई साथीहरूले माया गर्नुहुन्थ्यो, तर कोही कोही साथीहरूले एकलौटी माया गरे जस्तो र आफैले सिङ्गल म्यान आमाले भन्दा बढी हुर्काएको जस्तो कुरा गर्नुहुन्छ कहिले कहिले, छाप्या देख्छु। त्यस्तो होइन, मलाई धेरैले माया गर्नुहुन्थ्यो, त्यो एकलौटी माया त्यस्तो चाहिँ होइन, धेरैले माया गर्नुहुन्थ्यो। अर्को मेरो बारेमा अफवाह, म एउटा सामान्य परिवारको मान्छे हुँ। हामीसँग म सानो छँदा एक मानाको बन्दोबस्त भएको, आफ्नै खेत आफ्नै बारी, खाना धानकै चामलले पुग्ने खाने बस्ने व्यवस्था भएको, गोठ भएको, खेत भएको, बारी भएको, गाई भैँसी पालेको, अनि फलानाले लगेर पालेर हुर्काएको पनि भन्छन्, अलिक तलतिर जाँदाखेरि भैँसी चराउँथ्यो पनि भन्छन्। मैले भैँसी चराएकै हो, आफ्नै भैँसी चराएको हो, गाई चराएकै हो, आफ्नै चराएको हो, जोत्या पनि हो, आफ्नै बारी जोत्या हो, अलिक ठुलो भएपछि खनेको पनि हो, आफ्नै बारी खन्या हो, खने हो। मैले अर्कोमा बस्नु जानु अर्कोले हुर्काउनु परेन, आफै। एउटा ट्रेन थियो मधेस झर्ने, हामी पनि मधेस झऱ्यौँ। यस्तो समय पर्यो, ठिक्कभन्दा बढी चाहिँ हदबन्दी लाग्ने। मेरो बुवाहरू अलिक सोझै हुनुहुन्थ्यो, यसो गर्ने उसो गर्ने भनेर कुनै जमिन लुकाउनु भएन, भए जति सबै भन्नुभयो, हदसम्मको आफू कहाँ रह्यो, हदभन्दा बढीको गयो।
मेरो आमा 3 वर्ष पुगेर केही महिनाको म थिएँ, 3 वर्ष 3 महिना 4 महिनाको आमा बित्नुभयो। त्यसपछि मलाई हजुरआमाले अत्यन्त लाड प्यारसँग हुर्काएको। म पातलो शरीरको, फुर्तिलो त्यो खालको थिएँ। दौड्न, उफ्रिन, कुद्न, खेल्न र पढ्न मलाई अलिक आउँथ्यो, राम्रै लाग्थ्यो। त्यसमा म त्यति पछाडि हुँदैन थिएँ। साथीहरूको पनि म सानैदेखि प्यारो थिएँ। अनि धेरैले चित्रण गरे जस्तो होइन, तर जब हुर्किँदै गएँ ममा अलिकति विद्रोही स्वभाव पनि हुँदै गयो र मैले आफ्नो विद्रोही स्वभाव अनुसार समाजमा भएका व्यथिति आदिको बारेमा आवाज उठाउँदै लड्दै जाँदा त्यो सबैको कारण त व्यवस्था रहेछ, प्रणाली रहेछ, राजनीति रहेछ। अनि मैले त्यसतिर लाग्नु पर्यो र उलटफेर गर्नु पर्यो। मलाई खुसी छ, निरङ्कुश राजतन्त्र थियो, मैले राजनीति थाल्दा निर्दलीय पञ्चायती अधिनायकवादी व्यवस्था थियो, तानाशाही व्यवस्था थियो, त्यसलाई हटाउँछु भनेर म लागेँ। धेरैपल्ट गिरफ्तार भएँ, मुद्दा मामिला लाग्यो। 30 सालमा 22 वर्ष चल्दै थिएँ, 21 वर्ष पुरा भएर 22 वर्षको हुँदै गर्दा जेलमा मलाई समातेर जेल हालियो, यातना दिइयो र एउटा उदाउँदो युवा नै भन्नुपर्छ, 22 वर्ष रनिङ भनेको ठिटो थिएँ र मलाई विभिन्न मुद्दाहरू राजकाज जसमा फाँसीको माग गरिएको थियो, विभिन्न ज्यान मुद्दाहरू लगाइएको थियो। केही केही विद्वानहरूले भन्छन् फलानु र फलानाका बाउ छोरालाई भात खाँदा खाँदै पछाडिबाट आएर बन्चराले हानेर मार्यो केपी ओलीले भनेर। त्यो मैले नसुनेका, थाहा नपाएका, पछि थाहा पाएका कुराहरू तिनीहरूलाई पनि मेरो टाउकामा हाल्ने पञ्चायतका मतियारहरू अहिले पनि त्यस्तै कुराहरू गरेर बसेका छन्। त्यो आफ्नो ठाउँमा छ। तर मैले व्यवस्थाको विरुद्ध लडाइँ गर्ने, सङ्घर्ष गर्नेमा मान्छेलाई सचेत पारेकै हो, त्यसलाई उनीहरूले बहकाएको भड्काएको भने मैले मान्छे सचेत बनाएकै हो। राजतन्त्रको विरुद्ध म लागेकै हो। कम्युनिस्ट पार्टीले मलाई राजतन्त्र विरोधी बनायो भन्ने भन्दा पनि मैले 2023 सालमा संयुक्त राष्ट्रसङ्घको बडापत्र र मानवाधिकार घोषणापत्र पढेपछि म गणतन्त्रवादी भएँ। त्यसपछि अनि राजनीतिक हिसाबले गणतन्त्रवादी हुँदो रहेछ भनेर डेमोक्रेसी भनेकै गणतन्त्रको विरुद्धमा उदाएको चिज रहेछ, के लोकतन्त्रको विरुद्ध, राजतन्त्रको विरुद्धमा लोकतन्त्रका निम्ति उदाएको चिज रहेछ गणतन्त्र। गणतन्त्रको मान्यता राजाको रैतान भएर डेमोक्रेसी हुँदो रहेछ। त्यसकारण डेमोक्रेसी भनेको जनताको सर्वोच्चता हो, जनतामा सार्वभौम सत्ता रहेको प्रणाली हो, त्यही हुनुपर्छ भनेर म लागेँ। म आज पनि सबैमा विनम्र आग्रह गर्न चाहन्छु कि निरर्थक झुटा अफवाह किन फैलाउनु हो? तराई आएपछि हाम्रो खेतीबारी सबै खोलाले लगेपछि हामी सुकुम्बासीमा परिणत भयौँ। हाम्रा चरम दुःखका दिन सुरु भए। मैले चरम दुःखका दिन भोगेको छु। पहाडमा छँदा होइन, पहाडमा छँदा हाम्रो आफ्नै खेतबारी थियो, कमाउन खान पुग्थ्यो, एक मानाको बन्दोबस्त भन्ने कुरा थियो। तराई आएर जब हामी बाढी पहिरोमा पऱ्यौँ, त्यसपछि हाम्रा दुःखका दिन आए र ती दुःखका दिन लामो समय हटेनन्, अहिले पनि हटिसकेका छैन। अब मलाई खुसी के कुरामा लाग्छ भने म जेल बसेँ, भूमिगत बसेँ, विभिन्न ठाउँमा काम गरेँ। मैले कमसेकम 20 वर्ष, 14 वर्ष जेलमा र 20 वर्ष, 6 वर्ष जति भूमिगत गरेर 20 वर्ष जेलमा बसेँ। मेरा 25 सालदेखिको साथी आज आइपुग्नु भएको रहेछ यहाँ, हरिचरण शिवाकोटीजी। 2025 सालमा सुस्ता महेशपुर हडपिएको विरोधमा हामीले जुलुस गरेका थियौँ। उहाँको निधारमा अलिकति चोट लागेको थियो, म गिरफ्तार भएको थिएँ। जिन्दगीमा पहिलोपल्ट गिरफ्तार भएको त्यसै दिन हो। 2025 साल उहाँ र म एउटै जुलुसमा सँगै थियौँ त्यस दिन। हरिचरण शिवाकोटीजी, यो 25 सालको कुरा हो, भनेको 56 वर्ष अगाडिको कुरा हो। 56 वर्ष अगाडि नै पहिलोपल्ट गिरफ्तार भएको थिएँ र उहाँ चाहिँ चोट लागेको हुनाले हस्पिटल लगिनु भयो होला, त्यहाँबाट पुलिसले लिएर गएको थियो, हस्पिटलतिर लगेको जस्तो लाग्छ। बेलुका हामी सबैलाई उहाँलाई टाका साका, टाका त लगाएन क्या र, त्यो ब्यान्डेज स्यान्डेज बाँधेर टेपसेप लगाइदिएर के गरेर पठायो। हामीलाई बेलुका भएपछि छोडिदियो। त्यहाँदेखि हामी अझ हौसलाका साथ आन्दोलनमा लाग्यौँ र 26 सालदेखि सँगै आन्दोलनमा लागेका विष्णु प्रसाईजी, जो पहिले प्रदेशसभामा प्रदेश प्रमुख हुनुहुन्थ्यो, बागमती प्रदेश प्रमुख हुनुहुन्थ्यो र 26 सालदेखिको मेरो साथी हो। र 2027 साल फागुन 16 गते आइतबार उहाँ र म सँगै गिरफ्तार भएका थियौँ र मलाई कम कुट्याएको थियो, उहाँलाई अलिक धेरै कुट्याएको थियो। त्यस बेला उहाँ हट्टाकट्टा बलियो हुनुहुन्थ्यो, पुलिससँग लड्न थाल्नुभयो, म दुब्लो पातलोलाई च्यापचुप समातेर गाडीमा कोचिहाल्यो, मैले कम कुटाइ खाएँ। पुलिससँग लड्न अग्रसर भएको हुनाले थानामा पुर्याएपछि पनि उहाँलाई धेरै कुट्यो र मलाई कुटेन। र त्यसपटक म 8-10 दिन कति बसेँ, उहाँ 22 दिन बस्नु कि अलिक बढी बस्नु। जे होस् 27 सालदेखिको मेरो साथी त्यहीँ हुनुहुन्छ। र अहिले यहीँ पनि मेरो 56 वर्षदेखिको इतिहासका साक्षीहरू यहाँ हुनुहुन्छ र 55 वर्षदेखिको इतिहासका साक्षीहरू मेरो साथैमा हुनुहुन्छ, अगाडि नै हुनुहुन्छ। अरू साथीहरूको मैले याद गरेको छैन, देखेको छैन मैले। आज त्यति पुरानो साथीहरू संयोगको कुरा हो। आज दुईजना साथीहरू उसै बेलाका साथीहरू यहाँ हुनुहुन्छ। यहाँ भएका थुप्रै साथीहरू जन्मिनु भएको थिएन। जे होस्, तर आफ्नै जीवनमा मैले लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता त्यसबेला मेरो माग थिएन, मैले त्यसबेला मेरो माग थिएन, आन्दोलनको माग थिएन, 7 सालको आन्दोलनको अथवा त्यसपछिको 46 सालको आन्दोलनको वा 62-63को आन्दोलनको माग सङ्घीयता थिएन भनेर मैले सही कुरा बोल्दाखेरि धेरै मान्छेले सङ्घीयता विरोधी भने। सही कुरा बोल्नु विरोधी हो र? सङ्घीयता आयो, म त्यसलाई टिकाउनुपर्छ, सफल बनाउनुपर्छ भनेर भन्छु, तर त्यो एउटा लोकतान्त्रिक प्रणालीको अन्तर्गतको एउटा संरचनागत पक्ष हो। त्यसकारण लोकतन्त्र र लोकतान्त्रिक प्रणालीमा पनि हेरफेर सुधार हुन सक्दछ, तर अझ त्यसका संरचनागत पक्षहरू बढी सुधार हेरफेर हुन सक्दछन्। 7वटा प्रदेश 9वटा पनि हुन सक्दछ, 7वटा प्रदेश 5वटा पनि हुन सक्दछ। त्यसो भयो भने पनि कुनै रुवाबासी गर्नुपर्ने कुनै आवश्यकता हुँदैन, 9वटा पनि हुनसक्छ। त्यो देशलाई आवश्यकता, विकासलाई आवश्यकता, जनतालाई आवश्यकता कस्तो हुन्छ त्यस अनुसार गर्ने कुरा हो। र त्यस्तो लोकतन्त्र भने जस्तो, गणतन्त्र भने जस्तो, लोकतान्त्रिक गणतन्त्र भने जस्तो फन्डामेन्टल कुरा त्यो होइन, आधारभूत कुरा होइन। जे होस्, मैले आफैले आफ्नै जिन्दगीमा जुन सुरुमा मैले माग गरेको थिएँ आन्दोलनमा लाग्दा 2023 सालदेखि माग गरेको थिएँ। म 22 सालबाट आन्दोलनमा लागेँ, तर 23 सालबाट मैले त्यो माग सुरु गरेको थिएँ। त्यो मैले आफ्नो जीवनमा भूमिगत पनि बसेँ, कुटाइ पनि खाएँ, जेल पनि गएँ, 14 वर्ष पनि बिताएँ, गोलघर पनि हेरेँ, गोलघरमा पनि 4 वर्ष बिताएँ, नेल पनि चाखी हेरियो, चाख्ने मात्रै होइन बोकियो मजाले।
नेल पनि भोगियो, हतकडी पनि भोगियो, सबै कुराहरू भोगिए, देखिए, सहिए र लोकतान्त्रिक गणतन्त्र फेरि आफ्नै जीवनमा ल्याएर छोडियो। त्यसकारण कहाँ अन्धकार युगबाट हामी यहाँ आइपुगेका छौँ भने, 7 सालको आन्दोलनबाट त यहाँ आइपुगेका छौँ भने, राणा शासन फालेर यही शताब्दीमा हामी यहाँ आइपुगेका छौँ भने, मेरो पिताजी अहिले पनि हुँदै हुनुहुन्छ 95 वर्षको, र अहिलेसम्म पनि 7 सालका आन्दोलनका सहभागीहरू थुप्रो छन्। एउटै मान्छेको जीवनकालमा त्यहाँदेखि यहाँसम्म आइसकेका छौँ भने अरू परिवर्तन, सामाजिक परिवर्तन, अब त्यस्तो केही ठुलो राजनैतिक परिवर्तन गर्नुपर्ने, प्रणाली नै हेरफेर ठुलो गर्नुपर्ने केही छैन। यसमा रिफर्महरू गर्नुपर्ने हुनसक्छ, सुधारहरू गर्नुपर्ने हुनसक्छ। सुधार गर्दै अगाडि बढ्छ। सुधार कस्तो चाहिएको छ, कहाँ थियौँ हामी, अहिले पनि समाजको एउटा हिस्सा कहाँ छ, यो आज लोकार्पित पुस्तक करुणाले बताएको छ। समाज कुन अवस्थामा थियो अथवा म के भोगिरहेको थिएँ भन्छन्। अहिले सजिलो छ, जेलबाट चप्पल लाएर बाहिर लुखुर लुखुर आएको एउटा कैदी प्रधानमन्त्री हुने भन्छ। तिनीहरूलाई शिरपेच लाएका महाराजाले रैती पो बनाउनु पर्ने हामीलाई भन्ने लागिराखेको छ अहिले पनि। तर हामी परिवर्तन गरेर आएकाहरू, परिवर्तनका लागि हामीले बिहोरेको दुःख कष्ट त्यसलाई अन्डरमाइन गर्न खोज्छन्, होच्याउन खोज्छन्, तर त्यो उपयुक्त होइन, त्यो ठिक होइन। देशका लागि, जनताका लागि, सुशासनका लागि, विकासका लागि, उन्नति प्रगतिका लागि, समृद्ध नेपालका लागि र सुखी नेपालीका लागि यी कुराहरू चाहिँ त्यस्ता सोचहरू, प्रतिगामी सोचहरू उचित होइनन् र त्यसबाट हामी अगाडि बढ्नुपर्छ। यहाँ अघि साथीहरूले प्रथम लेडी भन्नुभयो नि, प्रथम लेडीको हालत चाहिँ के थियो भन्दा स्कुल जान नपाएर क्युरोको काम गरेर बस्नुपर्ने त थियो जिन्दगीको सुरुमा, क्युरियोको काम गरेर बस्नुपर्ने हालत थियो। त्यहाँबाट सङ्घर्ष गर्दै आएको, भामा दिदीको प्रेरणाले पढ्न गएको, पल्ला घरका आफन्तले चिरीबाईका छोराछोरी जस्तै हुने तिमीहरू भनेर भनेको सुनेपछि पढ्न जाने प्रेरणा सबल ढङ्गले फेरि दोस्रोपल्ट बिमारी भएर स्कुल छोडिसकेको अवस्थामा फेरि प्रेरणा प्राप्त गरेर अनि भाइको हात समातेर भाइलाई पनि लिएर भर्ना गरेर त्यसपछि अरू भाइ बहिनीहरूलाई पढाउँदै गएको र त्यसपछि आफूले दुईटा विषयमा मास्टर्स गरेर राम्रै ढङ्गले राष्ट्र ब्याङ्कको फर्स्ट क्लास अफिसरसम्मको जागिर खाएर अनि निवृत्ति भएको। यो स्ट्रगल सजिलो कुरा होइन। मैले सधैँ भन्ने गर्छु, बी अनेस्ट, इमान्दार हो, मेहनत गर। इमान्दारिता र मेहनत सफलताको कुञ्जी हो। सत्य बोल्यो भने कसैले लुकाएको कुरो, झुट कुरो थाहा पाउला कि भन्ने कहिल्यै जिन्दगीमा डर हुँदैन। मैले मेरो जन्मदिन फागुन 8 गते भने एउटालाई, 9 गते भने अर्कालाई, 10 गते भने अर्कालाई, 11 गते भने अर्कालाई, अर्कोपल्ट भेट्दाखेरि के भन्ने, 9 गते भनिएको थियो त्यसलाई कि 11 गते भनिएको थियो कि 12 गते भनिएको थियो कि अब के भन्ने होला यसपल्ट भेट्दा भन्ने हुन्छ। मेरो जन्मदिन 11 गते हो, 11 मात्रै भन्छु मैले, 11 गते नै हो भनेपछि संसारभरि जहाँ गएर भने पनि 11 गते हो, फागुन 11 गते। कहिल्यै मिसै खाँदैन, कहीँ झुट छैन। त्यस कारण त्यसमा कुनै फरकै पर्दैन। अस्ति मैले हेर्दै थिएँ केपी ओलीका दुईटा नागरिकता, दुईपल्ट नागरिकता, एउटा हरायो, अब म भूमिगत जाने बेलामा, भागेर हिँड्ने बेलामा, भएका प्रमाण नष्ट गर्ने बेलामा नागरिकता चेपेर हिँड्छु त खल्तीमा? आफू को हुँ भन्ने कुरा लुकाएर हिँड्नुपर्ने बेलामा, केही नभए पनि मास्क लाउनु पर्ने बेलामा, त्यति बेला यस्तो पार्ने टोपी कहिले यता छोप्यो कहिले यता फर्काएर पछाडि छोप्यो गरेर हिँड्ने बेलामा अनि नागरिकता खल्तीमा हालेर हिँड्छ? नागरिकता फालेर हिँड्या हो, अब पछि गएर खोज्दा भेटिएन, अर्को बनाउनु परेन, दुईटा भएन। तर के बेहोरा फरक पर्यो? बेहोरा फरक परेको छैन, किनभने केपी ओलीले त्यही भन्छ, फरक पर्नु हुँदैन। मैले बाबुको नाम फरक पार्न सक्दिनँ, मेरो बाबुको नाम एउटाको ठाउँमा अर्को लेख्न सक्छु म, मेरी आमाको नाम एउटा भएको ठाउँमा अर्को भन्न सक्छु म। कदापि म बाबुआमाको नाम परिवर्तन गरेर अर्को भन्न सक्दिनँ। भूमिगत कालमा पनि मैले आफ्नो नाम अनेक पटक फरक फरक पार्नु परेको छ परिचय लुकाउनका लागि, किन भूमिगत भनेको त्यो मेरो कर्तव्य थियो, परिचय लुकाएर देशका लागि समर्पित भएर हिँड्ने कर्तव्य थियो, त्यो ढाँटेको होइन। तर मेरो बुवाको नाम मैले अर्को भन्न सक्दिनँ, मैले आफ्नो नाम मात्रै भूमिगत हुँदा पनि। कोही साथीहरू कहाँ म हिँड्दा कविता लेखेर छोडेका हुने, कतै निबन्ध लेखेर छोडेका हुने, पोखरा जेलका कविताहरू पनि पछि, अहिले पछि मैले 40 41 कति सालमा पोखरा जेलमा लेखेका कविता अहिले साथीहरू छाप्दैछ, म छक्क पर्छु। म यसो एक पाना कागजमा लेखेर यो कविता मलाई दिनुहोस् न है, राम्रो लाग्यो भनेपछि ल भनेर फ्याँकिदिने। मलाई मेरो कविता पनि कुनै दिन यसो खोज्नुपर्छ, सङ्कलन गर्नुपर्छ, सङ्ग्रह छाप्नुपर्छ भन्ने त्यस प्रकारको सोच पनि आएन, बुद्धि पनि आएन, त्यस प्रकारको लोभ पनि भएन, केही पनि भएन। लेख्न मन लाग्थ्यो लेख्थेँ, कसैले मागे दिन्थेँ, मागेन भने छोडिदिन्थेँ। मेरो त्यो चलन। जेलमा मैले पहिले अलिक लेख्न खोजेँ, 36 सालसम्म जति लेखेँ पनि मैले धेरैवटा नोटकपीहरू लेखेँ सुरु सुरुमा, थाहा पाएपछि एकमुष्ट लुट्यो। त्यसपछि त यसले लेख्छ भन्ने थाहा पाएपछि बढीमा 3 महिनामा त्यहाँ त लुकाउने ठाउँ केही हुँदैन, यस्तैमा कहाँ लुकाउनु, यहाँ के लुकाउनु, त्यहीँ बसाएको छ, लुकाउने ठाउँै हुँदैन। अनि आउँछ फेरि लिएर जान्छ। त्यो भएपछि मैले लेख्ने पनि व्यवस्थित ढङ्गले लेख्ने होइन, लेखिराख्नु छोडिदियो, त्यो खालको बानी भयो। मलाई अल्छी छ भनेको कुरा छ, त्यो साथीहरूले राम्रो भनेको छ। यति मात्रै काम गर्दा त मान्छेहरूलाई सही नसक्नु भएको छ कतिलाई भने, योभन्दा बढी काम गऱ्यो भने के होला तिनको हालत। त्यसकारण मलाई यत्तिको अल्छी भएको ठिकै लागेको छ। अब मैले यता यता कुरा किन लगाएँ भने अब अघि नै मलाई डर छ, श्रीमतीको प्रशंसा गर्यो भन्छ, त्यस कारण मैले त्यताबाट अलिकति जोगिन खोजेँ, मैले सुरुमै भनेको छु। अब अहिले यहाँहरूलाई धेरै समय नपर्खाउँ। आज वेडिङ एनिभर्सरीलाई राधिका शाक्य, मैले भन्ने गरेको नानी, माउलीले भन्ने गरेको नानदेवी, घरका मान्छेहरूले भन्ने गरेको नाम दुर्गा, अरू पनि नाम छन्। पार्टीको नाम कामरेड सन्जु। मसँग भेट गराउँदा कामरेड सन्जुसँग भेट गराएको थिएँ साथीहरूले, तर मलाई राधिका शाक्य भन्ने थाहा थियो, किनभने राष्ट्र ब्याङ्कमा काम गर्ने मान्छेको ओरिजिनल नाम चाहिँ थाहा हुन्छ, अर्को चाहिँ गोप्य रहन्छ। मैले जेलबाट छुटेपछि अर्को नाम फेरि लुम्बिनी गएपछि अरूतिर भूमिका जाँदाखेरि अर्को अर्को नाम राखियो। पछि धेरै साथीहरू केपी ओली भन्ने मान्छे रहेछ यो भन्ने थाहा पाएपछि पछि छक्क पर्नुभयो, लामो समय त्यहाँ पनि थाहा भएन। जे होस्, यो एनिभर्सरीको सन्दर्भमा राधिका शाक्यको गिफ्टको लोकार्पण ठान्छु म यसलाई। यो गिफ्ट चाहिँ नि राम्रो छ। यो गिफ्ट मलाई मात्रै छैन, यो सबैका लागि छ। त्यसकारण यो सत्य यथार्थ सबैले थाहा पाउन् र काम लाग्छ भने, काम लाग्छ भन्ने पनि कुरो कस्तो हुन्छ भने, कामै लाग्दैन भनेका चिजबाट त हाँसले चाहिँ नि गएर ट्याक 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 गरेर खानेकुरो निकालेर खाँदो रहेछ। कामै लाग्दैन भनेर चाहिँ फ्याँकेका बगाएका ठाउँबाट भने काम लाग्छै भनेर प्रस्तुत गरिएको चिज त अलिअलि त काम लाग्ला कसैलाई। जसलाई काम लाग्छ उसले ग्रहण गरे भयो, लिए भयो, काम लाग्दैन भने बिर्सिदिए भयो। तर मलाई लाग्छ यो अलि उपयोगी नै छ। र पुस्तकहरूको सन्दर्भमा यतिको पुस्तक राधिका शाक्य लेखिका होइन, आफ्नो मनको भावना जे लाग्छ त्यस्तै, डल्लो छ भने डल्लो, च्याप्टो छ भने च्याप्टो, जस्तो आकारको छ त्यस्तै ढ्याक्कै आफ्नो भावना राखिदिने हो। पहिलो पुस्तकको नाम त अनुभूति, मेरा अनुभूति कि के थियो, मेरा अनुभूति थियो। त्यो चाहिँ प्रकाशित भइसकेपछि मैले देखेँ हो। बस्न एउटै घरमा बस्छौँ, तर किताब चाहिँ प्रकाशित भएपछि मैले देखेँ। यसपल्ट प्रकाशित हुनभन्दा अगाडि पाण्डुलिपि तयार भएर पुस्तकाकार झन्डै झन्डै पुस्तकाकारमा पुग्ने बेलामा देख्या हुँ र मैले अन्तिममा पढेको हुँ। मलाई सुझाव दिने, सच्याउने धेरै खसखस हुँदैन यस्ता कुरा। त्यस कारण मैले यसमा सच्याउने, सुधार्ने, केही गर्ने आदि पनि गरेका छैन। कतिपय साथीहरूलाई लाग्ला केपी ओलीले यसमा मेहनत गरेर केही गरिदिएको होला भन्ने, त्यस्तो कुरा होइन। तयार भइसकेपछि मैले देखेर सरसरी पढेको हुँ, ठिकै लाग्यो भन्ने प्रतिक्रियाका साथ दिएको हुँ। मेरो भन्नु भन्ने कुरा मैले समय नभएर एकजना बाबुलाई मोबाइल खोलेर रेकर्डमा राखेर यहाँ बस त भनेर भने, अनि मैले खुलेर मेरो भन्नु भन्ने कुरा भने, उहाँले रेकर्ड गर्नुभयो, उतारेर यो किताबमा माग्नेलाई दिनु भनेर मैले त्यो बोलिदिएँ, उहाँले उतारिदिनु भयो र दिनुभयो। मेरो योगदान त्यति हो, लेख्न भ्याएको होइन, बोल्न मात्रै भ्याएको। त्यसकारण मैले एक स्वर पढ्ने र मोबाइलमा अलिकति मेरो भन्नु भन्ने कुरा चाहिँ रेकर्ड गरिदिने, त्यति मेरो योगदान हो, अरू केही पनि योगदान छैन। साथीहरू कसैलाई भ्रम नरहोस् भन्ने आग्रह गर्न चाहन्छु। र अब समय नलिकन यहाँहरू सबैले यत्रो समय दिनुभयो, यो धैर्यता देखाउनुभयो, यो रुचि, यो सम्मान, यो एक प्रकारको चाहिँ साथ सहयोग भनौँ। मेरो जिन्दगीको सबभन्दा ठुलो बल तागत नै यही हो कि मान्छेले माया गर्छन्, मान्छेले साथ दिन्छन्, मान्छेले सहयोग गर्छन्। मैले अलिकति लोभ गर्ने हो भने मलाई साथीहरूको साथ सहयोगले नै घर बनाउने भन्ने कुरा आदि इत्यादि पुग्थ्यो, तर मैले त्यतापट्टि लोभ गरिनँ। जे छ त्यो पार्टीको छ, देशको छ, राज्यको छ। कहिले कहिले मान्छेहरूले यो लायो त्यो लायो पनि भन्छन्, ढाकाको टोपी लायो। मरेका दिन यो ढाकाको टोपी घाट जाँदैन। मेरो सङ्ग्रहालयमा त्यो म्युजियम जुन मेरो जीवनसँग सम्बन्धित राधिकाले स्थापना गरेको छ, सामानहरूको सङ्ग्रह, हरेक चिज त्यहाँ सङ्कलित हुन्छ। जुत्ता पनि चस्मा पनि सबै। यो चस्मा पनि अहिले मैले लगाइराखेको छु, यो 5-10 करोड पर्ने भए पनि त्यो सङ्ग्रहालयमा, 2-4 हजार पर्ने भए पनि सङ्ग्रहालयमा हुन्छ। यो मेरो दर्शन ततिले कसैले पनि लिने पनि होइन, केही गर्ने होइन, यो राज्यको सम्पत्ति हो। अब धेरै केही नभने करुणामा जुन करुणा भाव छ त्यस भावले यस पुस्तकलाई अन्तिम पुस्तक बनाएर चित्त नबुझाओस्, त्यो भाव आगामी दिनमा प्रकट हुँदै जाओस्, यही शुभकामना भन्न चाहन्छु। सबैमा धेरै धेरै शुभकामना। यो पाली भाषामा भन्ने गर्छन् बुद्धिस्टहरूले, सब्ब भवतु मङ्गलम भवतु सब्ब मङ्गलम भन्छन्। त्यस्तै सबैमा मङ्गल होस्। धन्यवाद।